उहाँलाई भनेको त्यस मतलब होइन, 1 मिलियन होला गाइस चाहिँ दामी, उहाँलाई सपोर्ट गर्नुहोस्।
हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो नयाँ भ्लगमा। आज म विशेषले आज शनिबारको दिन दाई भाउजू र हाम्रो भाइ साला भाइलाई लिएर हामी घुम्न जाँदैछौँ सँगै सुन्दरी जल। फुर्सदको समयलाई सदुपयोग गर्दै प्रकृतिसँग रमाइलो गर्नका लागि सानो हाइक पनि हुनेछ हाम्रो। अहिले म कलङ्कीमा छु। हाम्रो रुट चाहिँ एकदम दोधारे दोधारे छ यहाँ, कताबाट जाने कताबाट जाने भन्दै। फाइनल्ली अब कलङ्कीबाट भित्र कालीमाटी लागिसकेपछि हामी यहाँबाट रत्नपार्क जमल हुँदै कालो पुल भएर चाबेल निक्लन्छौँ। चाबेलबाट बौद्ध जोरपाटी हुँदै सुन्दरी जल पुग्न सकिन्छ। रुट चाहिँ यही हो। तपाईँहरू सबभन्दा पहिले चाहिँ चाबेल चोक पुग्नुपर्छ, त्यहाँबाट बौद्ध जाने बाटोमा गएर अगाडि बौद्ध जोरपाटी हुँदै सुन्दरी जल पुग्न सकिन्छ। सुन्दरी जल, सुन्दरी भनेको ब्युटिफुल भयो, राम्रो भयो, जल भनेको पानी भयो। खास यहाँ चाहिँ पानी नै पानीको सुन्दरता हो। यहाँ चाहिँ सुन्दरी जल हाइड्रो पावर पनि छ। राणाकालदेखि नै सुन्दरी जलबाट काठमाडौँमा पानीको सप्लाई हुने गर्दथ्यो।
थापाथली हुँदै निक्ले नि हुन्छ नि, थापाथली हुँदै सिधै चाबेल निक्ले नि अनि। लाउँ यताबाट जाउँ।
त्रिपुरेश्वरमा जाममा परेर हाम्रो दाजुभाइको एकछिन छलफल भयो, कताबाट जाने कताबाट जाने। म चाहिँ पहिले ब्याचलर पढ्ने बेलामा साथीहरूसँग नयाँ वर्षको उपलक्ष्यमा एकचोटि सुन्दरी जल पुगेको थिएँ, आजभन्दा 4-5 वर्ष अगाडि। यो धेरै पछि जाँदैछु म। हाम्रो रुट मैले पहिले जे भनेको थिएँ, सोचेको थिएँ, त्यही अनुसार नै अगाडि बढिरहेको छ। सुन्दरी जलमा विशेष त त्यही हो, पानीको रमाइलो हो। सर्ट हाइक पनि हुनेछ, माथि ड्याम पनि हेर्न पाइनेछ। सुन्दरी जल माई पनि मन्दिर पनि छ त्यहाँ, मन्दिरको पनि हामी दर्शन गर्नेछौँ।
आज शाश्वत दाइ ह्यान्डसम देखियो। खतरा क्वेसन सोधियो नि यार। तपाईँहरू हेर्न चाहिँ के हेर्न आउनु भएको भने केही छैन त, थाहा भयो। योभन्दा धेरै त हाम्रो घरमाथिकै जङ्गलमा हुन्थ्यो यार। बाटो पो यस्तो छैन, जङ्गल त छ पो।
सही सोधेको होइन।
खर्क हो क्या, मूल खर्क माथि हो क्या। यो त गुराँस फुल्ने बेलामा पो आउने अरे यहाँ त माथि। पानी त नबोके नि हुने रहेछ नि। यो पानी बराबरको शुद्ध पानी त हुँदैन। त्यसरी नसुइकन है, पेटमा त भुँडी मात्रै आउँछ।
त्यत्तिकै हो कि साँच्चै नै हो? सिसी क्यामेरा भरै हो कि त्यत्तिकै लेखेको हजुर?
गराउने बेला लेख्नु पऱ्यो
के?
गराउने बेला लेख्नु पऱ्यो।
गरा रहेछ क्या उता माथि छ एउटा होइन र?
हुनु पऱ्यो। बस्ने ठाउँ यहाँ ऊ छ नि, ड्याम त यहीँ त हो नि।
ड्याम त्यहाँ पछाडि।
अनि त्यो कुर्ने मान्छे बस्नु परेन। सबै पहिला आएका मात्रै आउँदो रहेछ नि, केही थिएन मात्रै भने नि यार। दिनदिनै आउनु नि यार।
हिजो नि यस्तै थियो भन्नुलाई।
त खोला गएर ढुङ्गा ढुङ्गामा बसेर पोज पोज दिएर फोटो खिच्नु परेन। उताबाट मिल्छ नि, अलिक तल मिल्छ नि। जाऊँ त जाऊँ।
ठुलो परेको बेलामा त यता यता नै आउँछ होला जस्तो लाग्छ।
आइहाल्छ नि, यत्रो ठुल्ठुलो ढुङ्गा माथिबाट छलेको देख्नु है।